बाटोको लागि 1.5 महिना 2 महिना अगाडि म भएकोमा आउनु भएको थियो। अनि मैले तपाईँहरूलाई म तपाईँहरू गाउँमै आएर सुरु गर्छु भनेर भनेको थिएँ। अनि जिटिए इलेक्सनमा तपाईँहरूले सायद 20वटा वार्डमा सबैभन्दा राम्रो भोट हाल्नु भएको थियो। अनि सायद हाम्रो जिटिए बाई इलेक्सन भयो, तपाईँहरूले 20वटा वार्डमा 1 नम्बरले सबभन्दा बेसी भोट दिनुभएको थियो। त्यसको पश्चातमा आउनु पनि सकेको थिएन हेर्नुहोस् तपाईँहरू भएकोमा। अनि आज आएँ, तपाईँहरूको एउटा चाहना लिएर आएँ। अनि यो बाटो मैले हेरेँ, इम्पोर्टेन्ट पनि थियो रहेछ। यति बनायो भने तपाईँहरूको कनेक्टिभिटी ठिक हुन्छ। अब बितेको इलेक्सनको कुरा नगरौँ, यो त पहाडभरि त्यस्तै भएको छ। र तपाईँहरू जुन हाम्रो टाइममा तपाईँहरूले हामीलाई हाल्नु भएको त्यो गुण हामी माथि छ जहिले पनि। अनि 1 नम्बर वार्डमा जति बेला हामीले म्युनिसिपलमा होस्, जिटिएमा होस्, जति बेला पनि रिजनल पार्टी जब हाम्रो आफ्नो पार्टीलाई भोट तपाईँहरूले दिनुभएकै छ र त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउने इलेक्सनमा पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेर हामीलाई पूर्ण आशा पनि छ। र तपाईँहरूको जुन यो डिमान्ड छ यो बाटोको, अनि मैले तपाईँहरूलाई कमिट पनि गरेको थिएँ म आफै आएर सुरु गर्छु भनेर। मैले यो अब आजदेखि आएर यो शिलान्यास प्रोग्राम हुँदैछ। मेरो फेरि अर्को प्रोग्राममा 12:30 बजी पुग्नुपर्छ। तपाईँहरूलाई मैले हिजो सायद आफ्टरनुन थियो, अगाडि सारेर म जानैपर्छ भनेर म आएँ। अनि आज यहाँ आउँदाखेरि कल्चरल प्रोग्राम जस्तो पनि लाग्यो मलाई आउँदाखेरि। उता बाटोको शिलान्यास सायद तपाईँहरू खुसियालीले होला बाटो बनिन्छ भनेर सबै अब सजेर बसेको। अब बाटो पनि इन्जिनियरलाई भन्छु यो त राम्रै बनाउनुपर्छ, सजेकै जस्तो। अनि म यो इन्जिनियर डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु, आज शिलान्यास भएपछि एटलिस्ट 2-3 दिनदेखि चाहिँ काम सुरु हुनुपर्छ। यसलाई राखेर होइन। अनि तपाईँहरू म रिक्वेस्ट पनि गर्छु यो वार्डवासीलाई, तपाईँहरू एउटा बाटो निर्माण कमिटी बनाउनुहोस् र बाटोलाई राम्रोसँगले हेर्नुहोस्, बाटो राम्रो बनियोस्। र बाटो पनि पैसामा चाहिँ हुँदैन। हाम्रो पहाडमा कल्चर छ, गाली चाहिँ मैले खान्छु, बुझ्नु भएन। तर त्यो फ्याक्ट हो, कसै न कसैले काम गर्दाखेरि गाउँमा तङ गर्ने के गर्ने एउटा कल्चर बन्नेको छ। त्यसै मान्छेहरूले हामीलाई सोसियल मिडियामा गाली गरेको होइन, कतिजना सत्यता पनि छ त्यहाँ हेर्नुहोस्। तर तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि यो तपाईँहरू गाउँको बाटो हो अनि सरकारको पैसा तपाईँहरूको पैसा हो, मेरो पैसा हो, ट्याक्स तिरेको पैसा हो नि त्यो। तपाईँ र हामीले ट्याक्स तिरेको पैसाले बाटो बनेको, अनित थापाको गोजीबाट बनेको होइन, गभर्मेन्टकै पैसाले बनेको। हेर्नुहोस्, तपाईँ र हाम्रो पहलमा, डिपार्टमेन्टको पहलमा यो बनिएको हो, तर तपाईँकै हाम्रै पैसाले बनिएको। अनि यो पैसाको आउँदाखेरि चाहिँ आवन्टन गर्दाखेरि त्यो पैसा सही सदुपयोग होस्। हेर्नुहोस्, हाम्रोमा चाहिँ के हुन्छ भने अब बाटो बनिन्छ, बाटो बनिँदै गएपछि बाटो पनि बनियोस् अनि त्यो बाटोमा आउने रकम पनि अलिकति राल चुहाउने बानी छ, राल चुहाउने बानी बन्द गर्नुपर्छ। हेर्नुहोस् हामीले। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, एउटा बाटो बनिँदाखेरि तपाईँहरू बाटो निर्माण कमिटी बनाउनुहोस्, राम्रो चेक गर्नुहोस्, बाटोमा ठिक छैन कम्प्लेन गर्नुहोस्, इन्जिनियरलाई कम्प्लेन गर्नुहोस्, इन्जिनियरले कम्प्लेन गर्नुहोस्, सभासदलाई गर्नुहोस्, सभासदले पनि सुन्यो भने मलाई गर्नुहोस्। तर बाटो राम्रो बनियोस्, बाटोको क्वालिटी राम्रो होस्। तर मैले रिक्वेस्ट गर्छु तपाईँहरूलाई, बाटोमा बनिनु थालेपछि तपाईँहरूले डिस्टर्ब नगरिदिने, पेटीमा माग्ने, त्यसो भने कामको क्वालिटी बिग्रिन्छ, बुझ्नु भएन? कामको क्वालिटी बिग्रिन्छ। हेर्नुहोस्, कामको क्वालिटी बिग्रिँदै जान्छ। त्यही कारण यो प्रथा हामीले बिस्तारो बिस्तारो कल्चरहरू बन्द गर्दै जानुपर्छ। र तपाईँहरूलाई अब यो बाटोको लागि धेरै धेरै शुभकामना। र बनिँदै गर्दा म पनि बेला बेलामा आउँछु र तपाईँहरूले पनि एउटा श्याम भाइलाई म रिक्वेस्ट गर्छु, यहाँ एउटा बाटो निर्माण कमिटी बनाएर डिपार्टमेन्टसँग कोअर्डिनेट गरेर अनि त त्यो बाटो तपाईँहरूले पनि कस्तो बनिँदैछ, के बनिँदैछ, राम्रो बनि हेर्नुहोस्। बाटो बिग्रिसकेपछि म भएका गनगन गर्ने काम छैन। बनिँदै गर्दा ठिक छैन भने आउनुहोस्, यहाँ ठिक भएको छैन भनेर। तर बनिसकेपछि फेरि यो भएन त्यो भएन भन्ने बानी छ हाम्रोमा। र हुँदाखेरि नै सबैले ध्यान दिएर काम गरौँ, राम्रो हुन्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। फेरि पनि यस्तो कामहरू धेरै गर्न पाऊँ एक नम्बरबाट। तपाईँहरूले जहिले पनि सहयोग गर्नुभएको छ हामीलाई। उहिले हाम्रो विगतको पार्टीदेखि अहिलेसम्म तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ। जिटिए इलेक्सनमा झन् खरसाङवासीले डल्लैले 20 नम्बर 20वटै वार्डले जिताएको हामीलाई, त्यो गुण हामीलाई छ। तपाईँहरू थियो र म आज यहाँ छु, तपाईँहरूले जिताएर पठाउनु भएको मलाई। र भविष्यमा अझै राम्रो हाम्रो काम गर्दै गरौँ र तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।
आएका छौँ हामी। आनन्द मनाउन हाँसखेला गर्न आएका छौँ हामी।
कहाँ दिनु अरे बाटो लानु चाहिँ? यो र यहीँ एट्याच हुन्छ, त्यहाँदेखि बाटो भेट्छ।
सर नमस्कार।
यहाँबाट चाहिँ कनेक्ट हुन्छ।
हजुर, खास गरेर त्यताबाट नै हुने थियो कि सर, तर यो रुखले गर्दाखेरि अलिक अप्ठ्यारो भयो। यत्रो ठुलो रुख त काट्नु मिल्दैन, त्यसले गर्दा चाहिँ अब
काट्नु मिल्दैन यो होइन, यो पोल चाहिँ निकाल्नुपर्छ, पोल चाहिँ सिफ्ट गर्नुपर्छ।
अलिक यता यहाँबाट एउटा टर्निङ गरिकन त्यहाँबाट यसरी
यस्तो यस्तो टर्निङ
हजुर
सिधै होइन,
हजुर
कसरी यहाँ टर्निङ कसरी हुन्छ अरे?
हजुर, यहाँबाट एउटा हल्का कर्भ गरिकन चाहिँ उयो गर्नु। तर मैले अहिले हेरेको सर, हामीले त्यो पिकअपसम्म छिर्ने चाहिँ यही रुखबाट सिधैबाट हुने रहेछ। यसलाई अलिकति भित्र हाल्यो भने हुन्छ।
अनि पोल हटायो भने हुँदैन? पोल हटायो भने हुन्छ, यसलाई नै हेरेको गर्नुपर्छ।
त्यो पोल हटाएर यहीँबाट यसरी गर्दा पनि हुन्छ।
सिधै है,
सिधै सिधै कर्भ, यसरी कर्भ नगरेर यहीँबाट।
बस्नु पर्ने।
यो पोल हटाएर चाहिँ यहीँबाट जानु सकिहाल्छ नि।
यसमा चाहिँ खदा सँगसँगै टोपी पनि उहाँहरूलाई।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।